ओके then आजको हाम्रो टपिक छ टी बिम। टी बिम भनेको थाहा छ कसैलाई? टी बिम भनेर तिमीहरूले सुनेको अथवा देखेको छ कसैले?
यस सर, फ्लेन्ज र वेब मिक्स भएर बनेको बिम।
जस्तै हाम्रै घरको छत हेर्छौ भने तिमीहरूले फ्लोर हेर अथवा रुफ हेर, तिमीहरूले के हेर्छौ? एउटा स्ल्याब हुन्छ माथि है, स्ल्याब हुन्छ र बिमको पार्ट यसरी तल निस्किएको हुन्छ यसरी। फेरि स्ल्याब हुन्छ, बिमको पार्ट यसरी तल निस्किएको हुन्छ यसरी समानौ र यो पार्ट चाहिँ यसरी भित्रतिर गएको छ। यो भनेको हाम्रो स्ल्याबको पोर्सन भयो, भित्रको जुन हाम्रो छत छ त्यो, र यसरी चाहिँ यो बिमहरू, यो बिम पनि यसरी गएको हुन्छ उतातिर। यो यस्तो यो हाम्रो छत भयो र यो तलको चाहिँ बिम भयो। अब यो स्ल्याब र यो बिम, यो दुईटै यदि मोनोलिथिकली कास्ट गरिएको छ भने एउटा वर्ड हुन्छ मोनोलिथिक भनेर। मोनोलिथिकको मतलब के हुन्छ भने यदि दुईटैलाई सँगै कास्ट गरिएको छ, दुईटैलाई सँगै ढलान गरिएको छ र दुईटै कुरा चाहिँ एउटा सिङ्गल युनिट भएर काम गर्दैछन् भने है, monolithically casted and acts as a single unit। जस्तै हामीले डिजाइन अफ स्ल्याब गर्छौँ, योभन्दा अगाडि हामीले डिजाइन अफ बिम गऱ्यौँ, यो दुइटै भनेको छुट्टा छुट्टै भयो, स्ल्याबको डिजाइन छुट्टै, बिमको डिजाइन छुट्टै। तर यदि हामीले डिजाइन अफ टी बिम गर्दैछौँ भने यदि हामीले डिजाइन अफ टी बिम अथवा एल बिम गर्दैछौँ भने यसमा के हुन्छ, यो स्ल्याब र यो बिम यो दुइटैलाई चाहिँ सँगै एउटै युनिट मानेर डिजाइन गरिन्छ। अब यसमा यही फिगरमा यदि हेर्छौँ भने यो जुन टी सेपको देखिरहेछ यसलाई हामीले टी बिम भन्यौँ, यो पनि टी बिम भयो, र यो जुन एल सेपको देखिरहेछ यसलाई हामीले एल बिम भन्छौँ। सो यसमा चाहिँ दुईटा हामीसँग टी बिम छ र एउटा एल बिम छ। अब हामीले के हेर्नुपर्ने छ भने चाहिँ यो टी बिमको डिजाइन कसरी गर्ने, त्यस्तै बिहेभ कसरी गर्छ। सो यहाँबाट हामीले के गर्छौँ भने कुनै एउटा टी बिमलाई बाहिर निकालेर हामीले एनालाइज गर्छौँ। जस्तै यही पोर्सनलाई मैले जस्ट बाहिर निकालेँ यसरी, यतातिर बाहिर निकालिदिन्छु यसलाई र यसैलाई हामीले एनालाइज गर्छौँ। यदि तिमीहरूले फिगर हेरेको छैन भने म एकैछिन है, जस्तै यो ब्रिजहरूमा तिमीहरूले हेर्न सक्छौ, रोडहरूमा जुन बनाइएको हुन्छ, मानौ यो छ हाम्रो स्ल्याबको पोर्सन, यसैमा चाहिँ यहाँ बिमको पोर्सन पनि हामीले हेर्न सकिरहेछौँ। यहाँ पनि त्यस्तै छ, यो भयो स्ल्याबको पोर्सन, यो भयो बिमको पोर्सन, र तल यहाँ रडहरू प्रोभाइड गरिएको छ टेन्साइल जोनमा, तल यहाँ रडहरू प्रोभाइड गरिएको छ। यस्तै बिमलाई चाहिँ हामीले टी बिम भन्छौँ। यो भनेको बिमको पोर्सन भयो जुन यसरी भित्रतिर गइरहेछ, यो भनेको स्ल्याबको पोर्सन भयो जुन कि यसरी स्प्यान गर्दैछ, यतातिर गइरहेछ। त्यस्तै अब अझै हेर्छौँ भने यो पनि त्यस्तै हो, यो पनि हाम्रो टी बिम नै छ। यो फिगर हेर्छौँ भने यो पनि टी बिमकै फिगर छ, जुन कि तलको पोर्सन, यो पोर्सन चाहिँ तल हामीले यो बिम भयो, यो पोर्सन बिमको पार्ट, यो पोर्सन भयो स्ल्याबको पार्ट, यो दुइटैलाई सँगै बनाइएको छ नि त। सो यसरी मोनोलिथिकली कास्ट गरिएको छ र यो दुइटै सेम युनिट भएर काम गर्दैछ भने चाहिँ यस्तोलाई हामीले टी बिम भन्छौँ अथवा एल बिम भन्छौँ। र यस्तैलाई चाहिँ फ्ल्यान्ज्ड सेक्सन भनेर पनि भनिन्छ, यस्तैलाई फ्ल्यान्ज सेक्सन भनेर पनि भनिन्छ। फ्ल्यान्ज सेक्सन किन भनिएको त्यो कुरा पनि हामीले गर्छौँ। त्यस्तै अब यदि यसको एउटा पोर्सन देखाएँ मैले बेन्ड कसरी भइरहेछ भनेर, त्यसको लागि चाहिँ यो फिगरबाट हेरौँ। यहाँबाट चाहिँ ओह आएन, open other application try printing, okay यहाँबाट चाहिँ देखाएन मलाई। जस्तै यही फिगर यहाँ जुन देखिरहेछ यो भनेको इनिसियल सेप, यो माथिको स्ल्याब भयो, तलको चाहिँ यो बिम भयो।
अब माथिबाट लोड आयो भने चाहिँ बेन्ड यसरी हुन्छ भनेर यहाँ देखाइएको छ, अरू केही होइन। जस्ट यही सब कुरालाई हामीले एनालाइज गर्न गइरहेका छौँ। ओके, यसलाई फेरि मैले ल यहाँ हेर, एउटा फिगरमा हामीले यहाँ हेर्न सकिरहेछौँ है। यो भनेको स्ल्याबको पोर्सन भयो, यो तल भनेको बिमको पोर्सन भयो। यो जुन माथिको हामीले स्ल्याबको पोर्सन देखिरहेछौँ यसलाई भनिन्छ फ्ल्यान्ज। यो जुन हाम्रो स्ल्याबको पोर्सन छ नि यो पोर्सन, यसलाई भनिन्छ फ्ल्यान्ज। र यो तलको यो जुन हामीले बिमको पोर्सन देखिरहेछौँ यसलाई भनिन्छ वेब अथवा यसैलाई रिब पनि भनिन्छ है, वेब अर रिब पनि भनिन्छ। यो भनेको टी बिम भयो, यो भनेको पनि टी बिम भयो र यो जुन साइडमा एल सेपमा देखिरहेछौँ यसलाई हामीले एल बिम भन्छौँ। टी बिम र एल बिमको दुईटैको डिजाइन सेम हुन्छ, केही केही फर्मुला मात्रै फरक हुन्छ। अब यो माथिको पोर्सन यहाँ स्ल्याब छ भनेर यहाँ देखाइएको छ, जसलाई हामीले के भनेका छौँ, फ्ल्यान्ज भनेका छौँ। अब यही सब कुरालाई हामीले एनालाइज गर्नु पर्यो। ल, अब यहाँबाट मैले के गरेँ भने एउटा मात्रै पोर्सन, यो जुन बिचको पोर्सन हामीले देखिरहेको छौँ टी बिमको, त्यो टी बिम मैले यसरी बाहिर निकालेँ। अब यसमा बुझ्नुपर्ने कुरा केही केही छ, त्यस पछाडि फर्मुला दिएकै छ कोडमा सबै थोक। अलिकति यसमा बिचमा चाहिँ मेहनत अलिकति बेसी हुन्छ अरूभन्दा, तर फर्मुला एकै ठाउँमा छ, यसको लागि चाहिँ धेरै कुदिराख्नु पर्दैन हामीले। मानौ यो हाम्रो टी बिम छ, यो जुन माथिको पोर्सन छ यो माथिको पोर्सन यसको फ्ल्यान्ज भयो, यसलाई हामीले फ्ल्यान्ज भन्यौँ र यो फ्ल्यान्जको विड्थलाई हामीले बिएफ भनेर चिनाउँछौँ है। यो भनेको विड्थ अफ फ्ल्यान्ज। त्यसरी नै यो जुन तलको पोर्सन छ यसलाई हामीले रिब भन्छौँ अथवा वेब भन्छौँ र यसको विड्थलाई चाहिँ बिडब्लु भनेर भनिन्छ, बिडब्लु। अब मानौ यसलाई मैले अलिकति ठुलो गरेँ, ओके। अब मानौ यहाँ हामीले रेन्फोर्समेन्ट प्रोभाइड गरेका छौँ, यसरी रेन्फोर्समेन्ट प्रोभाइड गरेका छौँ भने एक त यहाँदेखि यो भनेको डेप्थ अफ फ्ल्यान्ज भयो है, यहाँदेखि यहाँसम्म यो भनेको डेप्थ अफ फ्ल्यान्ज जुन कि स्ल्याबको थिकनेस छ। अब यहाँदेखि यसको यो रेन्फोर्समेन्टको सेन्टरसम्म यहाँसम्म यो भनेको इफेक्टिभ डेप्थ भयो, त्यो कुरा हामीलाई थाहा छ। बिएफ भयो, इफेक्टिभ डेप्थ भयो र यहाँ बिडब्लु भयो र यो जुन तिनवटा रड हामीले देखिरहेछौँ यसलाई हामीले एएसटी भन्छौँ, एएसटी भन्छौँ। यति कुरा थाहा पाइसके पछाडि अब यसको बिहेभियरको बारेमा बुझ्नु पर्यो। जस्तै हामीले रेक्ट्याङ्गुलर बिम गरेका थियौँ है, रेक्ट्याङ्गुलर बिम, रेक्ट्याङ्गुलर बिममा के थियो भने एउटा मात्रै बिम थियो हामीसँग, एउटा मात्रै बिम थियो, यसको एउटा न्युट्रल एक्सिस थियो। अब यो न्युट्रल एक्सिस यहाँबाट जान सक्थ्यो, यहाँबाट जान सक्थ्यो, यहाँबाट जान सक्थ्यो, यहाँबाट जान सक्थ्यो, जहाँबाट नै जान सक्थ्यो। किन? अब यो एउटै रेक्ट्याङ्गुलर छ, त्यसमा हामीलाई धेरै समस्या आएन, एउटा रेक्ट्याङ्गल मात्रै छ। तर यदि यो टी बिममा हेर्छौँ भने यहाँ दुईटा रेक्ट्याङ्गल छ हामीसँग, एउटा यो माथिको फ्ल्यान्ज पोर्सन भयो, अर्को चाहिँ यो रिब पोर्सन भयो। सो यसमा कुरा के हुन्छ भने न्युट्रल एक्सिस कहाँबाट गइरहेछ त्यसमा चाहिँ यसको डिजाइन भर पर्छ। जस्तै न्युट्रल एक्सिस मानौँ फ्ल्यान्जबाट जान सक्छ, फ्ल्यान्जबाट गयो भने यहाँबाट जान सक्ला, यहाँबाट जान सक्ला, यहाँबाट जान सक्ला, जहाँबाट पनि जान सक्छ यो फ्ल्यान्जभित्र। अब मानौँ फ्ल्यान्जभित्रबाट गएन, त्यो चाहिँ अझै तलबाट गयो, मतलब यो वेब अथवा रिबबाट गयो, यहाँबाट जान सक्छ, यहाँबाट, यहाँबाट, जहाँबाट पनि जान सक्छ न्युट्रल एक्सिस। त्यो न्युट्रल एक्सिस कहाँबाट गइरहेछ त्यसमा डिपेन्ड गर्छ फर्मुलाहरू यसको है। सो एनालाइज गर्दा चाहिँ हामीले कसरी एनालाइज गर्छौँ भने त्यो न्युट्रल एक्सिसको पोजिसन कहाँ छ त्यसमा चाहिँ भर पर्छ यसको डिजाइन। र यसको केही केही फर्मुलाहरू पनि छन्, त्यो फर्मुला चाहिँ हाम्रो कोडमै दिएको छ। अब कोडमा कहाँ दिएको छ भने सिम्पली हामी त्यही IS 456 मै हेर्छौँ। IS 456 को एउटा फर्मुला त यो भयो, हामीलाई इफेक्टिभ विड्थ अफ फ्ल्यान्ज भनेर एउटा त यो फर्मुला हामीले युज गर्छौँ 23.1.2 को इफेक्टिभ विड्थ अफ फ्ल्यान्ज। त्यो हामीले कति बेला युज गर्ने त्यो भन्छु तिमीहरूलाई। यहाँ दिएको छ formula for T beams, for L beams र त्यस पछाडि चाहिँ फर आइसोलेटेड बिम्स भनेर। अब यो सबै के के हो त्यो हामीले एकछिनमा डिस्कस गर्छौँ। यो फर्मुलाहरू यहीँ दिएको छ सबै। सो कोड छ भने चाहिँ यहाँबाट हेर्दा हुन्छ। अब यो सब फर्मुला हामीले डिस्कस गर्नेछौँ। त्यस पछाडि अरू फर्मुला हामीलाई दिएको छ एनएक्सजीमा, जहाँबाट हामीले मोमेन्ट अफ रेसिस्टेन्स लिएका थियौँ रेक्ट्याङ्गुलर बिमको लागि। टी बिमको पनि त्यसमै दिएको छ। सो त्यसको लागि चाहिँ हामी एनएक्सजीमा जानु पर्यो।
ल, यहाँ छ हाम्रो एनेक्स जी। एनेक्स जीमा चाहिँ मोमेन्ट अफ रेसिस्टेन्सको लागि for rectangulars and T sections भनेर यहाँ दिएको छ टपिकमा। यो भयो जी वानमा rectangular section. Section without compression reinforcement भनेको सिङ्गली रेन्फोर्स्डको लागि। त्यसरी नै अझै तल आउँछौँ भने सेक्सन विथ कम्प्रेसन रेन्फोर्समेन्ट भनेर दिएको छ, यो भनेको डब्ली रेन्फोर्स्डको लागि। अब डब्ली रेन्फोर्समा धेरै फर्मुलाहरू दिएको छैन, जस्ट सिम्पल सिम्पल फर्मुलाहरू यहाँ हामीलाई दिएको छ। यो सिम्पल सिम्पल फर्मुलाहरू यहाँ दिएको छ, धेरै कुरा यसमा दिएको छैन। अझै तल आउँछौँ भने यहाँ चाहिँ फ्ल्यान्ज सेक्सन भनेर दिएको छ। फ्ल्यान्ज सेक्सन भनेकै हाम्रो टी बिम र एल बिम। अब यसमा केही केही कन्डिसनहरू दिएका छन्, जस्तै जी 2.1मा एउटा कन्डिसन दिएको छ, for XU less than DF the moment of resistance may be calculated from the equation given in G 1.1 है। यो जी 1.1 भनेको यो जी 1.1। अब यो कति बेला युज गर्ने त्यो हामीले हेर्छौँ। त्यस पछाडि जी 2.2मा यो एउटा कन्डिसन दिएको छ, DF by D does not exceed 0.2, त्यति बेला यो फर्मुला युज गर्ने। अब यो भनेको के हो त्यो हेर्छौँ। त्यस पछाडि यदि एक्सिड गर्यो भने when the ratio DF by D exceeds 0.2, त्यति बेला यो फर्मुला हामीले युज गर्छौँ। अर्को के छ, XU max greater than XU greater than DF, त्यति बेला चाहिँ कुन फर्मुला युज गर्ने, एउटा फेरि रेसियो हेर्नुपर्छ, DF by XU does not exceed 0.43, अर्को DF by XU exceeds 0.43। So यो सबै कुरा हामीले हेर्नु पर्यो। अब यो सबैको लागि चाहिँ हामीले के गरौँ भने एक एक गरेर सबै डिजाइनहरू हेरौँ है। कोड छ भने मैले यहाँ क्लजहरू लेख्दै जान्छु र तिमीहरूले आफ्नो कोड पल्टाएर हेर्दै गर्नु। यदि कोड पल्टाएर हेरेको छ भने चाहिँ ठिक छ यो। ल, सबभन्दा पहिले चाहिँ हामीले कुरा गरौँ इफेक्टिभ विड्थको लागि। यसमा इम्पोर्टेन्ट छ यो कुरा। इफेक्टिभ विड्थ अफ फ्ल्यान्ज, यो फर्मुला चाहिँ इम्पोर्टेन्ट छ यसको। इफेक्टिभ विड्थ अफ फ्ल्यान्ज भनेको हामीले बिएफ भनेर यसलाई डिनोट गर्छौँ। सो यो हामीले कहाँ दिएको छ भने क्लज 23.1.2 मा दिएको छ, जुन भर्खरै हामीले हेऱ्यौँ IS 456 2000 मा, IS 456 2000 मा। अब यहाँ हेर, हामीले माथि फिगरहरू हेरेका थियौँ। यो एउटा फिगर छ हामीसँग। यो फिगरमा हामीले के हेर्न सक्छौँ भने एउटा एल बिम छ, एउटा टी बिम छ, अर्को पनि टी बिम छ र यसरी देखाएको छ भने यतातिर पनि होला होइन। सो यस्तोलाई हामीले के भन्छौँ भने सिस्टम भनिदिन्छौँ। एउटा सिस्टम अफ फ्लोर्स हुन सक्छ अथवा सिस्टम अफ रुफ्स हुन सक्छ होइन। सो यो एउटा सिस्टम भयो। अब मानौ कतै यो टी बिम एक्लै छ भने, यो टी बिम अलोन छ यसरी है, यो एउटा मात्रै छ, एउटा मात्रै छ यसरी। यस्तोलाई चाहिँ हामीले आइसोलेटेड भन्छौँ। यस्तोलाई के भनिन्छ? आइसोलेटेड भनिन्छ। जस्तै यहाँ माथिको फिगर हेर्छौँ भने यदि यो एउटा मात्रै मैले युज गरेँ भने होइन, यो एउटा यसरी मात्रै युज कतै गर्छु होला। अब यस्तोलाई के भनिदिन्छ भने आइसोलेटेड भनिदिन्छ। तर यो तीनवटा सँगै जोडेको भए नि, यो तीनवटा यसरी सँगै जोडिएको भए त्यो चाहिँ एउटा सिस्टम हुन्थ्यो, हामीलाई त्यसलाई चाहिँ आइसोलेटेड भन्न मिल्दैन थियो। सो यो सिस्टमको लागि के गर्ने, आइसोलेटेडको लागि के गर्ने, त्यो सबै कुरा यहाँ दिएको छ हामीलाई। क्लज 23.1.2 मा दिएको छ। ए नम्बरको फर्मुला हेरौँ। यसमा चाहिँ हामीलाई फर टी बिम्स भनेर दिएको छ। यसको लागि चाहिँ इफेक्टिभ विड्थ अफ फ्ल्यान्ज कति भइदिन्छ भने BF is equal to L naught by 6 plus BW plus 6 times DF। अब यो एल not भनेको के हो यो हेर्छौँ एकछिनमा। बिडब्लु भनेको र डिएफ भनेको त यो फिगरमा हामीले हेरेका थियौँ। यहाँ हेर, बिडब्लु भनेको यो भयो width of the web, DF भनेको डेप्थ अफ the flange, यहाँबाट थाहा हुन्छ हामीलाई। यो भयो टी बिमको लागि फर्मुला। त्यसरी नै बी नम्बरमा for L beams, L बिम्सको लागि चाहिँ फर्मुला के भइदिन्छ भने BF is equal to L naught by 12, BF is equal to L naught by 12 plus BW plus 3 times DF। यो भयो एल बिमको लागि। अब सी नम्बरमा for isolated beams, for isolated beams। अब आइसोलेटेड बिम्स भनेको सिङ्गल सिङ्गल छ भने, जस्तै मैले के भने भर्खरै यो एक्लै टी बिम छ भने यसमा चाहिँ सिस्टम छैन, कि त एक्लै एल बिम छ भने यस्तो पनि हुनसक्छ है, यो यस्तो खाले पनि हुनसक्छ हैन। यो एल बिम छ भने एल सेपमा छ भने आइसोलेटेडको लागि।
सो यसमा चाहिँ हामीले के हेर्छौँ भने आइसोलेटेड टी बिम छ भने कति होला। आइसोलेटेड टी बिम्सको लागि चाहिँ BF is equal to L naught divided by L naught by B plus 4 अनि प्लस BW। र दुई नम्बरमा के भनेको छ भने एल बिम छ भने आइसोलेटेड एल बिम भएको बेला यति बेला चाहिँ BF is equal to 0.5 L naught divided by L naught by B plus 4 plus BW है, यति दिएको छ फर्मुलामा। र अर्को कुरा के पनि भनिदिएको छ भने त्यही फर्मुलाको माथि यदि हामीले हेर्छौँ भने BF should not be greater than 0.5 L1 plus L2 plus BW है, यो कुरा भनिदिएको छ। अब यो कुरा कहाँ भनेको छ म देखाउँछु अहिले। तर त्योभन्दा अगाडि चाहिँ यो L1 र L2 भनेको के हो? L1 यो भनेको के हुन्छ भने clear span to the left of beam, त्यसरी नै L2 भनेको clear span to the right of beam, right of beam। र यो BW भनेको मलाई थाहा छ। जस्तै अब मैले फिगरबाट देखाउन चाहेँ भने यही फिगरमा हेरौँ, मानौ मैले यो बिम डिजाइन गर्दैछु, यो बिचको बिम डिजाइन गर्दैछु भने यहाँदेखि यहाँसम्मको यो जुन लेन्थ छ यो लेन्थलाई L1 भनिदिउँ र यो लेन्थलाई हामीले L2 भनिदिउँ है। यो भनेको L1, यो भनेको L2। हामीलाई चाहिँ यो डिस्टेन्स दिएको हुन्छ, यो सेन्टर टु सेन्टर दिएको हुन्छ क्वेसनमा, यहाँदेखि यहाँसम्म दिएको हुन्छ क्वेसनमा, र यो डिस्टेन्स दिएको हुन्छ, यो डिस्टेन्स, यो डिस्टेन्स, यो डिस्टेन्स हामीलाई दिएको हुन्छ। अब यो L2 find गर्नु पर्यो भने यो सेन्टर टु सेन्टरबाट हामीले आधी यो घटाइदिन्छौँ र आधी यो घटाइदिन्छौँ भने यो डिस्टेन्स आयो हैन। त्यसरी नै यतातिर पनि आधी यो घटाइदिने, आधी यो घटाइदिने भने यो डिस्टेन्स आयो, L1 र L2 आयो, अनि यो BW मसँग छँदैछ। अब त्यहाँबाट चाहिँ BF को लागि हामीले चेक गर्नु पर्यो, यो भ्याल्युभन्दा बेसी हुनु भएन। यो कुरा कहाँ दिएको छ भने कोडमा यहाँ हेर, 23 पोइन्ट कतिमा छ, 23.1.2, 23.1.2। ल यहाँ हेर, in the absence of more accurate determination, the effective width of flange may be taken as the following, but in no case, यहाँ हेर है यहाँबाट, but in no case greater than the breadth of the web plus half the sum of clear distances to the adjacent beams on either side. यो भनेको clear distances to the adjacent beams on either side भनेको L1 plus L2, यहाँ सम दिएको छ नि त मलाई हैन, L1 plus L2 र त्यसको हाफ भनेको छ भनेको 0.5 ले मल्टिप्लाई गरिदिने अथवा 1/2 ले मल्टिप्लाई गर्ने र त्यसमा कति जोड्नु पर्यो, प्लस के छ ब्रेथ अफ the web मतलब BW त्यसमा जोड्नु पर्यो। त्यही कुरा यहाँ लेखिएको छ, हेर त, 0.5 L1 plus L2 plus BW। यो BF को भ्याल्यु हामीले यहाँबाट निकाल्छौँ अब कुन बिम छ त्यो अनुसार, र त्यस पछाडि हामीले यो भ्याल्युसँग कम्पेयर गर्छौँ। यो भ्याल्यु भन्दा चाहिँ ठुलो हुनु हुँदैन, यदि ठुलो छ भने यही भ्याल्यु लिने, होइन भने सानो छ भने जुन भ्याल्यु यहाँ आएको हुन्छ त्यो भ्याल्यु लिने। ल अर्को कुरा चाहिँ यहाँ हामीले के बुझ्नु पर्यो भने यो L not भनेको के हो। ल यहाँ हेर, L not को लागि चाहिँ यहाँ मलाई नोट भनेर दिएको छ है, यो नोट भनेर हेर त, for continuous beams and frames L naught may be assumed as 0.7 times the effective span है। यो कुरा हेर्ने त्यहाँ कोडमै दिएको छ, for continuous beams and frame L naught may be assumed as 0.7 times the effective span। यसको मतलब के छ भने बिम दुई टाइपको दिन सक्छ हामीलाई, एउटा चाहिँ सिम्पली सपोर्टेड दिन सक्छ, एउटा सिम्पली सपोर्टेड दिन सक्छ, अर्को चाहिँ कन्टिन्युअस दिन सक्छ। ल सिम्पली सपोर्टेड छ भने एल not बराबर एल इफेक्टिभ नै हुन्छ, जुन लेन्थ मलाई क्वेसनमा दिएको छ त्यही लेन्थ भनेको एल not भइदिन्छ। तर कन्टिन्युअस दिएको छ भने चाहिँ एल not बराबर 0.7 टाइम्स एल इफेक्टिभ हुन्छ। यो कुरा याद राख्ने। क्वेसनलाई यदि सिम्पली सपोर्टेड बिम भनेको छ भने एल not भनेकै एल इफेक्टिभ हो, जुन स्प्यान मलाई क्वेसनमा दिएको हुन्छ त्यही लिने।
तर कन्टिन्युअस भनिदिएको छ भने, एउटा सिस्टम फ्लोर सिस्टम भनिदिएको छ भने त्यस्तो केसमा के हुन्छ? L naught is equal to 0.7 times L effective लिने है। अब यो क्वेसनमा कसरी दिएको छ मलाई त्यसमा डिपेन्ड गर्छ। ल, यो थियो हाम्रो बिएफ फाइन्ड गर्ने तरिका। अब त्यस पछाडि हामी छिर्छौँ एनालाइसिसतिर। एनालाइसिसमा चाहिँ हामीले एउटा बिहेभियर हेर्नु पर्यो, यसको कसरी बिहेभ गर्छ भनेर। ल, यो एनालाइसिस पोर्सन बुझिहाल्यो भने त यसको न्युमेरिकल केही पनि छैन, जस्ट एनालाइसिस हामीले बुझ्नु पर्यो। मैले अघि नै के भनेको थिएँ, मानौ यो यदि टी बिम छ भने, मानौ यो टी बिम छ भने जुन न्युट्रल एक्सिस हुन्छ हाम्रो, न्युट्रल एक्सिस छ कि त त्यो यहाँबाट जान सक्छ, मतलब फ्ल्यान्जबाट जान सक्छ, फ्ल्यान्जको जहाँबाट पनि जान पायो, कि त त्यो यहाँबाट जान्छ है। न्युट्रल एक्सिस कि त फ्ल्यान्जबाट जान्छ कि त यो वेबबाट जान्छ। मतलब फर्स्ट केसमा के हुन सक्छ भने एक्सयु भनेको यो हो, हेर है, यो छ मेरो एक्सयु फर्स्ट केसमा, यहाँदेखि यहाँसम्म यो छ मेरो DF, depth of flange. First केसमा हामीले हेर्न सक्छौँ XU is less than DF, मतलब एक्सयु कहाँबाट गइरहेछ? फ्ल्यान्जबाटै गइरहेछ। यो भनेको XU is less than DF, यो एक्सयु भनेको योभन्दा कम छ नि त अहिले, होइन? र अर्को केस के हुन सक्छ भने XU is greater than DF। यो दुईटा केस आउन सक्छ हामीलाई। एउटा केस के हुन सक्छ? XU is less than DF, मतलब XU lies in the flange। अर्को के हुन सक्छ भने XU greater than DF, यो भनेको XU lies in the web। यो दुईटा कन्डिसन हुन सक्छ। यदि फर्स्ट कन्डिसन आयो भने है, केस वानमा के छ भने neutral axis falls in the flange, यो भनेको केस वान भनौँ यसलाई। यसको मतलब के त? XU is less than DF। यो केस आयो भने यसमा के हुन्छ भने the section will behave as a rectangular section, rectangular section having width equal to BF। ल, यहाँबाट चाहिँ के थाहा भयो भने यदि XU less than DF आइदियो भने, यो हामीले पहिला अज्युम गर्छौँ न्युट्रल एक्सिस फ्ल्यान्जमै फल गर्छ भनेर, त्यस पछाडि हामीले यो XU calculate गर्छौँ र XU calculate गर्दा हामीले त्यहाँबाट थाहा पाउँछौँ त्यो DF भन्दा सानो छ कि DF भन्दा ठुलो छ। अब DF भन्दा सानो छ भने त्यति बेला के भनेको छ भने the section will behave as a rectangular section। त्यति बेला यो टी बिम के जस्तो बिहेभ गर्छ त? रेक्ट्याङ्गुलर सेक्सन जस्तै बिहेभ गर्छ। यसको मतलब जुन हामीले रेक्ट्याङ्गुलर बिम डिजाइन गरेका थियौँ नि, हो त्यस्तै बिहेभ गर्छ। र जति जति जुन जुन फर्मुला हामीले त्यहाँ युज गरेका थियौँ त्यही सब फर्मुला हामीले यहाँ पनि युज गर्नु पर्यो। यही कुरा मैले यहाँ अघि तिमीहरूलाई कोडमा देखाएको थिएँ एउटा, यसलाई मैले अलिकति तल लिएर आएँ एनएक्सजीमा फेरि, र एनएक्सजीमा त्यही कुरा भनेको छ। एनएक्सजीमा तिमीहरूले यहाँ हेर्छौ भने यहाँ हेर फ्ल्यान्ज सेक्सनको है, यो G2 मा हेर, फ्ल्यान्ज सेक्सनमा के भनेको छ? For XU less than DF, XU यदि लेस देन DF छ भने the moment of resistance may be calculated from the equation given in G1.1। मतलब G1.1 यो कसको लागि छ त? रेक्ट्याङ्गुलर सेक्सनको लागि छ नि त। त्यति बेला चाहिँ हामीले यही फर्मुलाहरू युज गर्छौँ। XU by D को लागि यही गर्ने, MU को लागि यो गर्ने कि त यो गर्ने, अब कुन कन्डिसन छ हाम्रो यही सब फर्मुला हामीले युज गर्छौँ जुन हामीले रेक्ट्याङ्गुलरको लागि गरेका थियौँ। मतलब अब हामीसँग फर्मुलाहरू के के भइदिन्छ भने then depth of neutral axis XU will be equal to 0.87 FYAST divided by 0.36 FCK into B छ हैन फर्मुलामा। अब त्यो B को ठाउँमा हामीले के लेख्छौँ? BF लेख्छौँ।
है। अब जहाँ जहाँ बी छ नि, त्यहाँ त्यहाँ चाहिँ हाम्रो बिएफ आइदिन्छ। अब त्यहाँ हेर्छौँ भने, त्यो कोडमा हेर्छौँ भने त्यहाँ एक्सयु बाई डीको फर्मुला दिएको छ। कोडमा चाहिँ एक्सयु बाई डीको फर्मुला छ, त्यही भएर यहाँ पनि डी होला, यहाँ पनि डी दिएको छ। तर हामीले यहाँ एक्सयु मात्रै निकालिरहेछौँ भने यताबाट डी गयो भने यताको पनि डी गइदिन्छ। So depth of neutral axis चाहिँ हामीले यसरी क्यालकुलेट गर्न सक्छौँ। अब त्यस पछाडि कुरा आउँछ मोमेन्ट अफ रेसिस्टेन्सको। मोमेन्ट अफ रेसिस्टेन्सको लागि कुन फर्मुला युज गर्ने? अब मोमेन्ट अफ रेसिस्टेन्सको फर्मुलाको लागि डिपेन्ड गर्छ XU is less than XU max छ भने अन्डर रेन्फोर्स सेक्सन, यो कुन अन्डर रेन्फोर्सको कन्डिसन हो है। यसमा चाहिँ मोमेन्ट अफ रेसिस्टेन्स एमयु बराबर 0.87 FY AST into D into 1 minus FY AST divided by FCK into BF into D, यही फर्मुला छ। होइन भने यसलाई हामीले यसरी पनि लेख्न मिल्छ, MU is equal to 0.87 FY AST into D minus 0.42 XU, यसरी पनि लेख्न मिल्छ यसलाई है। यो फर्मुला कोडमै दिएको छ, होइन भने यसरी पनि लेख्न पाइयो। यो दुइटै भनेको एउटै कुरा हो। कति बेला? जति बेला XU less than XU max छ त्यति बेला। एक्सयु म्याक्स कसरी फाइन्ड गर्थ्यौँ हामीले? त्यही 0.48, 0.53, 0.46 वाला केस। त्यसरी नै अर्को के आइदिन सक्छ भने XU is equal to XU max आइदिन सक्छ। यो भनेको ब्यालेन्स सेक्सन भयो, यो भनेको ब्यालेन्स सेक्सन भयो। ब्यालेन्स सेक्सनको लागि हामीसँग फर्मुला के छ? MU limiting is equal to 0.36 FCK XU max by D into 1 minus 0.42 XU max by D into BD square। एउटा यो फर्मुला छ, होइन भने हामीले यसरी पनि यसलाई युज गर्न मिल्छ, MU limiting is equal to 0.36 FCK, या बीको ठाउँमा चाहिँ बिएफ छ है, यो बीको ठाउँमा चाहिँ बिएफ। अब यतातिर MU limiting is equal to 0.36 FCK BF XU max into D minus 0.42 XU max, यसरी पनि युज गर्न पाइयो। यो दुइटै फर्मुला ठिक छ। ल, त्यसरी नै अर्को कुरा के छ? सी नम्बरमा यदि XU greater than XU max आइदियो भने यो भनेको ओभर एन्फोर्स सेक्सन भइदियो, ORS भनौँ यसलाई, ओभर रेन्फोर्स सेक्सन। यसमा चाहिँ हाम्रो कोडले के भनेको छ भने रिडिजाइन गर्नलाई ओभर एन्फोर्स सेक्सन हामीले डिजाइन गर्दैनौँ, ओभर एन्फोर्स आइदियो भने हामी डब्ल्यूतिर जान्छौँ। अब यो ओभर एन्फोर्सको कन्डिसन त्यति धेरै आइरहेको हुँदैन र ओभर एन्फोर्स आइदियो भने यसको मोमेन्ट भनेको एमयु लिमिटिङसँगै बराबर हुन्छ है। ल, यो भयो त कुन केस? यो त भयो जति बेला XU less than DF छ त्यो वाला केस भयो। यसमा त सिम्पल छ, जसरी हामीले रेक्ट्याङ्गुलरको लागि गर्थ्यौँ त्यस्तै यसमा पनि गरिदिने। अब नेक्स्ट केस के आइदिन सक्छ भने केस टू। केस टूमा के आइदिन सक्छ भने neutral axis falls in the web। यसको मतलब जस्तै यो यदि मेरो टी बिम छ भने, यो यदि टी बिम छ भने न्युट्रल एक्सिस यहाँ आइदिन्छ, यहाँ आइदिन्छ न्युट्रल एक्सिस। मतलब यहाँदेखि यहाँसम्म यो भयो एक्सयु, यो भयो डिएफ। यसको मतलब यहाँ के भइरहेछ? एक्सयु ग्रेटर देन डिएफ भइरहेछ है। यो केस कुन भइदियो त हाम्रो? एक्सयु ग्रेटर देन डिएफ। अब यस्तो केसमा के गरिन्छ भने यो सेक्सनलाई चाहिँ टुक्र्याएर एनालाइज गरिन्छ खासमा। अब त्यति धेरै डिपमा हामी जाँदैनौँ, तर यसमा युज हुने अब फर्मुलाहरू के के छ त्यो कुरा हामीले हेर्छौँ। ल हेरौँ है अब बिस्तारै। यसको फर्मुला कसरी युज गर्ने त्यो कुरा मात्रै हामीले बुझ्नु पर्यो, अरू धेरै कुरा चाहिँ यसमा बुझ्नु पर्दैन। यसमा सबै कन्डिसनहरू चाहिँ कोडमै दिएको छ, तर त्यहाँबाट चाहिँ धेरै कुरा क्लियर हुँदैन। एकचोटि ध्यान दिएर यो हेर्ने सुन्ने अनि त्यहाँबाट चाहिँ हामी पुरै क्लियर हुन्छौँ। ल, केस वान त सजिलो थियो, केस वान सक्यो। अब केस टूमा के छ? एक्सयु ग्रेटर देन डिएफ। मानौ हामीले अज्युम गऱ्यौँ एक्सयु लेस देन डिएफ छ भनेर, हामीले एक्सयु क्यालकुलेट गऱ्यौँ।
तर त्यो XU को भ्यालु चाहिँ DF भन्दा ठुलो आइदियो, मतलब XU greater than DF आइदियो। अब त्यति बेला के गर्ने? त्यति बेला हामी कहाँ आउँछौँ? केस टूमा आउँछौँ। र त्यति बेला चाहिँ अब कुन कुन कन्डिसन आइदिन सक्छ त मलाई? यो भनेको केस टू। अब केस टूमा चाहिँ हामीलाई फेरि दुईटा केस आइदिन सक्छ, केस वान र केस टू गरेर फेरि हामीसँग दुईटा केस आइदिन सक्छ है। अब केस वानमा के हुन्छ भने XU greater than DF है, XU greater than DF and XU is equal to XU max है। यहाँ हेर, XU greater than DF छ र XU बराबर XU max छ, मतलब ब्यालेन्स सेक्सन छ, यस्तो आइदिन सक्छ। अर्को केस के आइदिन सक्छ भने XU greater than DF, मतलब अहिले जति पनि छ त्यो सबै XU greater than DF नै हुन्छ, त्यसमा चाहिँ अलग अलग केस आइदिन सक्छ। XU greater than DF तर XU is less than XU max, XU is less than XU max, मतलब यो छ ब्यालेन्स कन्डिसन, यो छ ब्यालेन्स कन्डिसन, अथवा यसैलाई चाहिँ हामीले लिमिटिङ पनि भन्छौँ, balanced condition or limiting value पनि भन्छौँ यसलाई। र अर्को केस के आइदिन सक्छ भने XU less than XU max, मतलब यो छ हाम्रो अन्डर रेनफोर्स्ड सेक्सनवाला कन्डिसन, URS भनेर लेखिदिएँ मैले यसलाई है। यो दुईटा केस आइदिन सक्छ। अब केस वानको पनि दुईटा केस हुन्छ ए र बी गरेर, केस टूको पनि दुईटा केस हुन्छ ए र बी गरेर। बिस्तारै बिस्तारै हेर्ने यसलाई। जस्तै XU greater than DF र XU equal to XU max छ, त्यसमा चाहिँ अर्को केस के आइदिन सक्छ भने यहाँ हेर, XU greater than DF, XU बराबर XU max, यो त छँदैछ। र अर्को के भइदिन सक्छ भने DF by D is less than equal to 0.2, एउटा यो केस आइदिन सक्छ। अर्को केस यसमा के आइदिन सक्छ भने XU greater than DF, XU is equal to XU max र DF by D is greater than 0.2। यहाँ हेर है, XU greater than DF भनेर एउटा केस छ, यसमा चाहिँ अब दुईटा कन्डिसन आइदिन सक्छ, एउटा ब्यालेन्स सेक्सनको, अर्को चाहिँ अन्डर रेनफोर्सको कन्डिसन आइदिन सक्छ। ब्यालेन्स्ड कन्डिसनमा पनि दुईटा कन्डिसन आइदिन सक्छ, एउटा चाहिँ DF by D को रेसियो, अर्को कन्डिसन के आइदिन सक्छ भने DF by D greater than 0.2। त्यसरी नै केस टूमा के हुन्छ भने XU greater than DF, यो त छँदैछ, त्यस पछाडि चाहिँ XU less than XU max है, XU less than XU max छ। र त्यस पछाडि चाहिँ अर्को के भइदिन सक्छ भने त्यो हामीले कोडबाट हेर्नु पर्यो एकचोटि यहाँ हेर है। अर्को के छ भने DF by XU less than equal to 0.43, 0.43। त्यसरी नै XU greater than DF, XU is less than XU max र अर्को केस के छ भने DF by XU greater than 0.43 हो। अब कति बेला कुन फर्मुला युज गर्ने, यति यति कन्डिसन हामीसँग आयो, दुईटा यो र दुईटा यो। ल, यति कन्डिसन भइसके पछाडि अब हामी जान्छौँ एनेक्स जीमा। यति मात्रै छ कन्डिसन। अब यहाँ आउँछौँ हामी, कोडमा आयौँ। कोडमा चाहिँ यहाँ हेर है, अब यो त भइहाल्यो, यसको लागि त हामीले गरिहाल्यौँ। त्यस पछाडि यहाँ दिएको छ मलाई the limiting value of the moment of resistance of the section may be obtained by the following equation when the ratio df by d does not exceed 0.2। मतलब df by d को रेसियो 0.2 भन्दा ठुलो भएन भने कुन भ्याल्यु त? Limiting value. लिमिटिङको मतलब के हुन्छ? XU equal to XU max। यहाँ मैले लेखेको छु हेर त, XU equal to XU max। अब अहिले हामी कुन केसमा छौँ? यो XU greater than DF वालामा जति पनि आउँछ नि अब सबै XU greater than DF। त्यसमा के भनेको छ? लिमिटिङ भ्याल्यु भनिदिएको छ। मैले भर्खरै भनेको थिएँ नि, यसलाई कि त ब्यालेन्स्ड भन्छ कि त लिमिटिङ भ्याल्यु भनेर भन्छ। अब लिमिटिङ भ्याल्युमा कति बेला? जति बेला 0.2 भन्दा ठुलो छैन, मतलब DF by D is less than equal to 2, त्यति बेला हामीले कुन फर्मुला युज गर्छौँ भने त्यति बेला हामीले यो फर्मुला युज गर्छौँ। यो फर्मुला युज गर्ने कति बेला? जति बेला DF by D को रेसियो 0.2 भन्दा ठुलो हुँदैन।
मतलब df by d is less than equal to 0.2, त्यति बेला चाहिँ यो फर्मुला हामीले युज गर्छौँ। यो कहाँ दिएको छ? G 2.2 मा दिएको छ। यो कुरा मैले यहाँ लेखिदिएँ G 2.2 भनेर है। त्यसरी नै यदि df by d exceeds 0.2 है, df by d को भ्यालु चाहिँ 0.2 भन्दा ठुलो भइदियो भने के गर्ने? यहाँ हेर, when the ratio df by d exceeds 0.2, त्यति बेला हामीले यो फर्मुला युज गर्छौँ, त्यति बेला यो फर्मुला युज गरिन्छ। अब यसमा एउटा YF भनेर नयाँ टर्म दिइरहेछ यहाँ। YF भनेको यति हो। YF को फर्मुला यहाँ दिएको छ, YF is equal to 0.15 XU plus 0.65 df। तर कुनै पनि हालतमा YF को भ्यालु चाहिँ df भन्दा ठुलो हुनु हुँदैन, त्यो कुरा यहाँ भनेको छ है। जति बेला df by d को रेसियो 0.2 भन्दा ठुलो भइदियो त्यति बेला यो फर्मुला युज गर्ने। यसमा एउटा नयाँ टर्म आएको छ YF, that YF is equal to 0.15 XU plus 0.65 df। तर कुनै पनि हालतमा YF को भ्यालु चाहिँ df भन्दा ठुलो हुनु हुँदैन। यो मलाई कुन क्लजमा भनेको छ? G 2.2.1 मा भनेको छ। सो यहाँ मैले लेखिदिन्छु यसलाई G 2.2.1 भनेर लेखिदिएँ हो। सो यो केस सकियो, अब लिमिटिङ वाला केस सकियो। अब हामी जान्छौँ कुन केसमा त? यो केसमा XU less than XU max वाला केसमा। कि त यसरी लेख्न सकिन्छ यसलाई XU less than XU max भनेर लेख्न सकिन्छ, कि त XU max greater than XU भनेर लेख्न सकिन्छ यसलाई, हैन? यहाँ के छ हेर त, XU max greater than XU र XU is greater than dF छ। मतलब यो यसरी पनि लेख्न सकिएला, XU max is greater than XU and XU is greater than dF, यसरी पनि त लेख्न सकिन्छ नि यसलाई, हैन? XU के छ? XU sorry XU max के छ? XU भन्दा ठुलो छ र XU चाहिँ dF भन्दा ठुलो छ, यसरी चाहिँ लेख्न पाइयो। यही ल्याङ्ग्वेजमा यहाँ कोडमा पनि लेखेको छ हेर त, फर XU Max यो G 2.3 मा for XU max greater than XU र XU greater than dF, हैन? त्यही कन्डिसन भयो। र यसको लागि के भनेको छ भने the moment of resistance may be calculated by the equation given in G 2.2 when df by XU does not exceed 0.43। यहाँ हेर, यो df by XU does not exceed 0.43, यदि यो df by XU को रेसियो 0.43 भन्दा कम छ अथवा 0.43 सम्म छ भने त्यति बेला हामीले के गर्छौँ? त्यति बेला हामीले कुन इक्वेसनको युज गर्ने? G 2.2 को युज गर्ने। मतलब G 2.2 मा यो इक्वेसन दिएको छ नि, यो इक्वेसन युज गर्ने। तर यसमा के भइदिन्छ भने यहाँ हेर, पहिला म भनिदिन्छु कुन कुन इक्वेसन, त्यस पछाडि ल। जति बेला 0.43 भन्दा ठुलो हुँदैन त्यति बेला G 2.2 को इक्वेसन युज गर्ने। तर जति बेला 0.43 भन्दा ठुलो भइदियो भने त्यति बेला कुन इक्वेसन युज गर्ने? G 2.2.1 को, मतलब यो इक्वेसन युज गर्ने, यो इक्वेसन युज गर्ने। ल अब हामीले यही सब इक्वेसन दुई दुईचोटि युज गरिरहेको छौँ, त्यसमा फरक के भयो? फरक अब के भइदिन्छ भने यहाँ के भनिदिएको छ, in both the cases substituting XU max by XU। अब यो दुईटै फर्मुलामा यसको लागि है, यो कन्डिसनको लागि अब यो दुईटै फर्मुलामा के हुन्छ, जहाँ जहाँ यो XU Max छ नि त्यहाँ त्यहाँ हामीले XU राख्छौँ। XU म्याक्सको ठाउँमा के राखिन्छ? XU राखिन्छ, बाँकी सबै फर्मुला त्यही हुन्छ। ल यति कन्डिसन हामीले हेर्नुपर्ने हुन्छ यो टी बिमको लागि। क्लियर छ? यसमा केही डाउट छ? अहिले जुन जुन कन्डिसन हामीले हेऱ्यौँ त्यसमा कुनै डाउट छ? अहिले यो कन्डिसनमा केही त्यस्तो डाउट छ भने भन है, किन अब यो कन्डिसन बुझेन भने फेरि न्युमेरिकल गर्न गाह्रो होला यसको।
सर एक्सयु को भ्यालु कहाँ थाहा हुन्छ?
XU हामीले क्यालकुलेट गर्छौँ, त्यो नर्मल फर्मुला जुन हामीले युज गर्थ्यौँ नि, एक्सयु बाई डी वाला।
हजुर।
सुरुमा चाहिँ हामीले आफैले अज्युम गर्छौँ XU lies in the flange भनेर, र एक्सयु बाई डी को यो जुन फर्मुला छ हाम्रो कोडमा दिएको छ एनएक्सजीमा, 0.87 FY AST divided by 0.36 FCK अनि बिएफ इन्टु डी। यो गरेर चाहिँ हामीले एक्सयु क्यालकुलेट गर्छौँ र त्यहाँबाट चाहिँ डिएफसँग कम्पेयर गर्छौँ। ल, मैले चाहिँ एक एक गरेर फर्मुला लेखिदिएँ है। जस्तै केस वानको लागि त भइहाल्यो। केस वानवालामा त एक्सयु लेस देन डिएफ थियो, त्यसको लागि त जस्ट जसरी हामीले रेक्ट्याङ्गुलर गर्थ्यौँ त्यही हामीले गर्थ्यौँ। यो रेक्ट्याङ्गुलर सेक्सन जस्तै बिहेभ गर्छ र त्यसकै फर्मुला युज गर्ने। त्यसरी नै हामी अब केस टूमा आउँछौँ। केस टूको लागि मैले वानको ए लेखिदिएँ। केस टूको लागि चाहिँ अब यो ए वालामा जान्छौँ हामी। केस टूको वानको ए, यसमा चाहिँ के के छ भने एक्सयु ग्रेटर देन डिएफ छ, XU is equal to XU max छ र dF by D is less than equal to 0.2 छ। अब यो केसमा के के हुन्छ भने यहाँ हेर, सी भनेको यसमा हामीले सी र टी दुइटैको लागि गर्नु पर्यो। सो सी भनेको के छ भने 0.36 FCK BW into XU max plus 0.446 FCK into BF minus BW into DF। अब यो कुरा कहाँबाट थाहा होला त? यो कुराको लागि म फेरि देखाउँछु तिमीहरूलाई। र टी भनेको जुन पहिलेदेखि हामीले युज गरिरहेको छौँ 0.87 FY AST। अब यहाँ हेर, यो जुन सी को भ्याल्यु मैले लेखेको छु नि, यो सी को भ्याल्यु कुन छ भने जस्तै यदि यसमा हेर्छौँ, यो यसमा हेर्छौँ भने यो 0.36 देखि लिएर 0.36 FCK BW XU max यो त पहिलेदेखि आएको छ। त्यस पछाडि यो जुन प्लसवाला छ, यो प्लसवाला यहाँसम्म लिने है, 0.45 FCK into BF minus BW into DF यहाँसम्म लिने। र यो जुन सुरुवाला टर्म थियो, यो त जुन हामीले पहिलेदेखि युज गरिरहेछौँ 0.36 FCK BW into XU max गरेर, त्यो चाहिँ पहिलेदेखि भयो। र सेकेन्डवाला टर्ममा चाहिँ यो यहाँसम्म लिने, डिएफसम्म लिने, यो ब्राकेटवाला नलिने है। यहाँ हेर, यहाँबाट थाहा हुन्छ अलि राम्ररी। यो पोर्सन त हामीले पहिलेदेखि गरिरहेछौँ 0.36 FCK BW XU max वाला। र त्यस पछाडि जुन सेकेन्डवाला छ, सेकेन्डवाला टर्म, त्यसमा चाहिँ 0.446 FCK into BF minus BW into DF है। यो यति पोर्सन मात्र हो, 0.45 त्यही 446 भन अथवा 45 भन into FCK into BF minus BW into DF, यो यति मात्रै छ, यति मात्रै छ, यो छैन है यो वाला। त्यसरी नै यसमा अब मोमेन्ट अफ रेसिस्टेन्सको फर्मुला यही भइहाल्यो, यो भयो। अब जस्तै यो वानको लागि, यसको लागि एक्सयु फाइन्ड गर्नु पर्यो भने न्युमेरिकलबाट चाहिँ अलिक राम्ररी क्लियर हुन्छ। त्यति बेला हामीले के गर्छौँ, सी बराबर टी गर्छौँ र फेरि अर्को हामीले एक्सयु क्यालकुलेट गर्छौँ। त्यो न्युमेरिकल गर्दा चाहिँ अलिक राम्ररी थाहा हुन्छ। यो चाहिँ अहिले लेखेर राख बरु, यो सी र टी को भ्याल्यु, सी कति हुन्छ र टी कति हुन्छ, यो चाहिँ अहिले यहाँबाट टिपेर राख्दा भयो। न्युमेरिकल गर्दा चाहिँ हामीले यसको युज गर्छौँ। त्यसरी नै यसमा मोमेन्ट अफ रेसिस्टेन्स क्यालकुलेट गर्ने फर्मुला त्यही कोडमै दिएको छ, 0.36 XU max by D into 1 minus 0.42 XU max by D FCK BW D square plus 0.45 FCK into BF minus BW into DF र त्यस पछाडि D minus DF by 2, यो फर्मुला भयो। त्यसरी नै अब हामीलाई अर्को के आइदिन सक्छ भने वानको बी भनौँ। वानको बीमा चाहिँ XU is greater than DF, XU is equal to XU max र DF by D is and DF by D is greater than 0.2। यति बेला चाहिँ MU भनेको के भइदिन्छ भने 0.36 XU max by D into 1 minus 0.42 XU max by D into FCK BW D square plus 0.45 FCK into BF minus BW। र त्यस पछाडि DF को ठाउँमा अब YF आइदिन्छ। जुन यो DF छ नि, त्यो DF को ठाउँमा यहाँ अब YF आइदिन्छ into D minus YF by 2। यहाँ पनि DF को ठाउँमा के आइदियो? YF आइदियो। र YF भनेको कति हुन्छ भने where YF is equal to 0.15 XU plus 0.65 into DF। But अर्को कुरा के छ? YF should not be greater than DF। DF भन्दा चाहिँ ठुलो हुनु भएन। ल, त्यस पछाडि चाहिँ के छ भने अर्को केस अब केस यो केस 2 को 1A 1B भयो। त्यसरी नै केस 2 को अब 2A 2B। 2A मा के छ भने XU greater than DF छ, त्यस पछाडि XU less than XU max छ। यसैलाई चाहिँ XU max greater than XU भन्न सक्छौँ हामीले र DF by XU is less than equal to 0.43 यो कन्डिसन छ। अब यसमा C भनेको त्यही हो, 0.36 FCK BW XU plus 0.45 FCK BF minus BW into DF र T भनेको चाहिँ 0.87 FY AST। यो भयो C र T। र यदि XU calculate गर्नु पर्यो भने C बराबर T गर्छौँ हामीले र XU calculate गर्छौँ यहाँबाट। र MU को लागि चाहिँ के गरिन्छ भने MU is equal to 0.36 XU by D into 1 minus 0.42 XU by D। जहाँ जहाँ XU Max थियो त्यहाँ त्यहाँ हामीले XU गरिरहेछौँ, अरू केही पनि होइन। FCK BW D square plus 0.45 FCK into BF minus BW into DF into D minus DF by 2। यो फर्मुला भयो। जहाँ यसमा चाहिँ XU Max use गर्दैनौँ, किन? यो त हाम्रो अन्डर एन्फोर्स्ड सेक्सन हो नि त, माथि थियो ब्यालेन्स सेक्सन, त्यही भएर हरेक ठाउँमा XU Max नै युज गर्यो। तर यसमा के छ भने यो त हाम्रो अन्डर एन्फोर्स सेक्सन छ, सो यस्तोमा चाहिँ हामीले हरेक ठाउँमा XU use गर्छौँ, XU Max use गर्दैनौँ। यो भयो 2A को कन्डिसन। त्यसरी नै 2B को कन्डिसन के छ भने XU greater than DF छ, XU is less than XU max छ र अर्को के छ भने DF by XU greater than 0.43 छ। अब यो कन्डिसन छ, यो कन्डिसन छ भने यसमा हामीले के गर्छौँ? MU is equal to 0.36 XU by D into 1 minus 0.42 XU by D into FCK BW D square plus 0.45 FCK into BF minus BW into YF into D minus YF by 2। अब YF कसरी निकाल्ने त्यो कुरा हामीलाई थाहा नै छ। YF is equal to 0.15 XU plus 0.65 DF। अब यो फर्मुला, यति फर्मुला चाहिँ हामीलाई थाहा हुनु पर्यो। यो सबै कुरा त्यहाँ कोडमै दिएको छ, सो कति बेला कुन युज गर्ने त्यो कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। अब अहिले सायद केही केही डाउट पनि छ होला मनमा होइन, त्यो न्युमेरिकल गर्दा चाहिँ हामीलाई सबै कुरा क्लियर हुन्छ होला त्यतिखेर। अहिले चाहिँ यो फर्मुलाहरू बुझिराखौँ हामीले, कहाँ कहाँबाट आयो, के के आयो, कहाँ कहाँ दिएको छ कोडमा, त्यो सबै कुरा हामीले बुझिराखौँ। र फर्मुला सबै कहाँ दिएको छ फेरि पनि देखाएँ मैले, एनएक्सजीमै दिएको छ है, एनएक्सजीमै दिएको छ टी सेक्सनको लागि। यहाँ छ G2मा फ्ल्यान्ज सेक्सन भनेर XU by D, sorry XU less than DF छ भने G1.1 कै फर्मुला युज गर्छौँ, मतलब यो G1.1 कै फर्मुला युज गर्ने जुन सिङ्गली रेन्फोर्समा हामीले युज गरेका थियौँ। त्यसरी नै यदि लिमिटिङ भ्याल्यु अब XU greater than DF छ र XU equal to XU max छ भने G2.2 को फर्मुला युज गर्ने दुईटा अलग अलग कन्डिसनको लागि। र यदि अन्डर रेन्फोर्स सेक्सन आइदियो भने, XU less than XU म्याक्सवाला कन्डिसन आइदियो भने त्यतिखेर यही दुईटा इक्वेसन युज गर्छौँ, तर XU म्याक्सको ठाउँमा हामीले XU राखेर युज गर्छौँ, त्यति मात्रै फरक छ। अब नेक्स्ट क्लासमा चाहिँ हामीले के गर्छौँ भने यसको अब केही केही न्युमेरिकल छ चार पाँचवटा, त्यो न्युमेरिकल हामीले सल्भ गरेर टिबिम पनि सकाइदिन्छौँ हामीले, र त्यो न्युमेरिकलबाट चाहिँ अलिक बेसी क्लियर हुन्छ यो सब फर्मुलाहरू।
सर, डब्ल्यूको डिजाइन गर्दैनौँ हामीले?
यसमा डब्ल्यूको गर्दैनौँ, यसमा सिङ्गली मात्रै गर्छौँ।
नै नै, अगाडिको के त्यो?
डब्ल्यू गरिसक्यो त। डब्ल्यूको त हामीले गरिसके होइन र?
ए अँ सर, गरे गरे।
डब्ल्यूमा हामीले यो AST2, त्यस पछाडि ASC calculate गरेर यो फर्मुलाहरू युज गर्दै।
यसको लागि कोडमा छैन होला फर्मुलाहरू?
यसको लागि चाहिँ कोडमा छैन फर्मुलाहरू। अब केही केही फर्मुला चाहिँ हल्का चाहिँ दिमाग लगाउन सकिन्छ अलिअलि मात्रै, तर धेरै त त्यसमा छैन दिएको। जस्तै यसैमा हेर्छौँ भने यो हाम्रो डब्ल्यू है, सेक्सन विथ कम्प्रेसन रेन्फोर्समेन्ट, यो भनेको डब्ल्यू छ। अब यसको लागि फर्मुला के के दिएको छ भने जस्तै MU minus MU limiting is equal to FSC into ASC into D minus D dash। अब यो फर्मुला कहाँ युज गर्ने? जसरी हामीले MU calculate गरेका थियौँ एनालाइसिस गर्ने बेला, त्यति बेला चाहिँ यो फर्मुला युज गर्न सकिन्छ। MU is equal to MU लिमिटिङलाई उता पठाइदिने होइन, अनि MU लिमिटिङको ठाउँमा हामीले यो फर्मुला राख्छौँ, यो फर्मुला MU लिमिटिङको ठाउँमा, र FSC into ASC into D minus D dash छँदैछ। त्यस पछाडि अर्को चाहिँ यहाँ AST2 को लागि दिएको छ है, यो फर्मुला दिएको छ एउटा, यहाँ हेर त, AST2 is equal to FSC into ASC divided by 0.87 FY भनेर। यो फर्मुला हामीले कहाँ युज गरेका थियौँ भने यहाँ हेर, AST2 को लागि कता गयो, यहाँ AST2 भनेको MU2 divided by 0.87 FY अनि D minus D dash टाइपको। अर्को चाहिँ कता गयो भने ASC, ASC को लागि यहाँ दिएको छ ASC is equal to MU2 divided by FSC into D minus D dash। यो फर्मुलाहरू केही केही याद राख्नुपर्छ, बाँकी सबै त अब त्यही हो। ल अब यो फ्ल्यान्ज सेक्सनको चाहिँ फर्मुलाहरू सबै यही छ। यो G2 यहाँबाट चाहिँ फ्ल्यान्ज सेक्सन सुरु भएको छ, फर्मुलाहरू सबै यही छन्। अब यो सबै फर्मुलाहरू न्युमेरिकलमा कसरी राख्ने त्यो कुरा चाहिँ हामीले नेक्स्ट क्लासमा हेर्छौँ है। आजको लागि हामीले यति नै राखौँ है त।